मलाई हजुरको फोन दिनु त।
मलाई एउटा टफी कि ओप्पो फोन, मलाई
ओके, मलाई हजुरको फोन दिनु त।
एउटा टफी दिनु न भने जस्तो चाहिँ सुनिन्छ होइन। मलाई एउटा टफी दिनु न होइन। फिल्म हेर्न जाउँ।
सन्चै छौ?
अब त बल्ल बल्ल चिया खाने भनेको
भएन? चाहियो भने
के चाहियो? के चाहियो?
अनि के?
ओप्पो चाहियो, ओप्पो छैन मेरो।
ओके, भएन?
म त पिरिममा परेँ।
होइन होइन होइन, फेरि सानो संसार।
हो कि होइन? होइन हो भने होइन भन्नु नि त। झ्याइकुटी झ्याइ भने होइन भने के भने?
मैले झ्याकपट्टि जाइछु किन भन्छु।
झ्याइकुटी झ्याइ सुन्छु
सानो संसार।
मलाई हजुरको फोन चाहियो। ए
नमस्ते, रङ्ग खबर हेर्नुहुन्छ प्रकाशको साथमा र आज मेरो साथमा हुनुहुन्छ यही माघ 4 गतेबाट अल ओभर रिलिज हुन लागेको चलचित्र गरुड पुराणका दुईजना कलाकार हुनुहुन्छ मसँग, कर्माजी हुनुहुन्छ र प्रियङ्काजी हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत छ दुवैजनालाई।
thank you so much, धन्यवाद।
Thank you so much.
हजुर, 4 गते कतिको एक्साइटमेन्ट कतिको छ?
छु चलचित्र जुन हिसाबले बनेको छ, एउटा जुन रेस्पोन्स पाइरहेछ टिजरबाट, गानाबाट होइन, त्यो हिसाबले एकदमै एक्साइटेड छु र टाइम पनि नर्भसनेस पनि छ, एकदम टाइम पनि नजिक आइसक्यो।
नर्भसनेस? हजुर, नजिक आइसक्यो। प्रियङ्काजी,
हजुर, एकदमै एक्साइटेड, नर्भस, सबै कुरा मिक्स फिलिङ भएको छ।
डेब्यु मुभी गरुड पुराणबाट डेब्यु गर्नुभएको छ, कस्तो रह्यो त एक्सपिरियन्स ओभरअल?
एकदमै रमाइलो भयो, एकदमै धेरै कुराहरू सिक्न पाएँ होइन। एक्टिङको बारेमा केही पनि थाहा थिएन, जे चाहिँ मेरो फर्स्ट मुभीले मलाई धेरै कुराहरू सिकायो र मेरो एक्टर्सहरू, मेरो को एक्टर्सहरू र मेरो टिम सबैजना एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। रमाइलो,
हजुर, कर्मा दाइले त धेरै खेलिसक्नु भएको छ मुभीहरू, यो गरुड पुराणको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो?
एउटा त अब सुभाष पहिलेदेखि राम्रो साथी सुसन भयो होइन, उहाँले अप्रोच गरेको, त्यसमाथि अब कलाकारहरू पनि सबै रङ्गमञ्चबाटै आएको, नाजिरदेखि लिएर कामेश्वर, प्रवीण खतिवडा, बसन्त भट्ट, हामी थुप्रै थियौँ, लुनिबा तुलाधर, लुनिबाको चाहिँ नाम लिनु बिर्सिन्छ जसले पनि, सबैजना एकदम राम्रो टिम थियो। त्यसको माथि अनि प्रियङ्का जो कि नयाँ हुनुहुन्थ्यो, र हामी अगाडिदेखि नै वर्कसपमा बसेर, स्क्रिप्टमा बसेर, कसरी स्क्रिप्ट डेभलप गरेर, क्यारेक्टरहरू डेभलप गरेर हुन्छ नि, त्यो गरेको त्यो प्रोसेसै पुरै एकदमै रमाइलो थियो। काम गर्न पनि रमाइलो भयो र अहिले गएर चलचित्र हेर्दाखेरि पनि एकदमै रमाइलो। यो फेरि कमेडी बेस इन्टरटेनिङ भएकोले एकदमै हेर्दै कुनै क्षण त्यो छैन कि जुनमा नहाँसो या नराम्रो नहोस् भन्ने छ, सबैमा रमाइलो राम्रै छ।
हजुर, जस्तो अब प्रियङ्काजी चाहिँ नयाँ हुनुहुन्थ्यो, तपाईँसँग काम गर्दा चाहिँ प्रियङ्काजीसँग तपाईँले काम गर्दा चाहिँ कतिको सहज भयो? नयाँ हुनुहुन्छ किनकि उहाँ त होइन।
त्यो कारण त्यो हुन्छ भनेर पनि हामीले सुरुमा वर्कसपमा बसेको थियौँ हुन्छ नि, हामी सबैजना बसेर उहाँलाई अलिक कम्फर्टेबल बनाउनुको लागि हामी वर्कसपमा बसेर रिहर्सल गरेर स्क्रिप्टहरू हेरेर र उहाँलाई अलिकति खुल्न पनि टाइम लागेको थियो सुरु सुरुमा। सो बिस्तारै उहाँसँग घुलमिल भएर फेरि अब यो काम भनेको हामी ओपनली नखुलिकन, केमिस्ट्री बिल्डअप नभइकन हामीले सिन्सहरू त्यो गर्न अप्ठ्यारो हुन्छ, त्यसको लागि पनि हामी त्यो गऱ्यौँ र सुटिङमा गइसकेपछि हामी एकदमै रमाइलो गरेर एकदम खुलेरै काम गऱ्यौँ। त्यो नर्भसनेस त्यो भन्ने के पनि थिएन उहाँमा।
जस्तो प्रियङ्काजीलाई मैले सोधेँ, कर्माजीसँग चाहिँ काम गर्दा चाहिँ कस्तो रह्यो त? तपाईँ नयाँ हुनुहुन्थ्यो होइन, गाह्रै हुन्छ नयाँमा त होइन, कस्तो रह्यो त?
एकदमै रमाइलो भयो। उहाँहरू भनौँ न, कर्माजी उहाँ एकदमै डाउन टु अर्थ पर्सन होइन, he is very kind, very genuine person होइन, साँच्चै हो।
Thank you.
सो अनि उहाँले मेरो डायलग्समा पनि होइन एकदमै हेल्प गर्नुभयो कि। अब जस्तो कि अब भनौँ न, मेरो अब नेक्स्ट सिन छ भने उहाँसँग, प्रियङ्का हामी यसरी गर्नुपर्छ है, अब तिमी यसरी बोल, यसरी गर्दा राम्रो होला, म यसरी भन्छु तिमी यो भन, त्यसरी लाइक हुन्छ नि, कोअर्डिनेसन हामीहरूको एकदमै राम्रो भयो। हजुर, सो एकदमै रमाइलो भयो।
गीत मुभीको टेलर र गीतहरू छोडिसक्नु भएको छ होइन, कतिको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ? टेलर त एकदम कमेडी नै छ होइन, गीत पनि बवाल भइरहेछ, टिकटकमा नि राम्रो गइरहेछ, युट्युबमा नि राम्रो गइरहेछ, कस्तो रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
मैले अघि पनि भने नि, यो गीत जब आएको थियो त्यति बेलादेखि ओहो खतरै आएछ त फेरि अर्को भनेर मलाई साथीहरूले बाहिरतिरबाट पनि मेसेज गरेर यो ठाउँमा चाहिँ म लिन्छु है यो फिल्म भनेर अमेरिकाबाट, अस्ट्रेलियाबाट, युकेबाट फोन आएर मलाई धेरै अहिले बुक गरिहालेँ मैले भनेर आएँ, किनकि त्यो गीतले नै उहाँलाई एकदमै अट्र्याक्ट गरेछ। ट्रेलर आएपछि त्यो त झन् मलाई यति फोन आइरहेछ कि हुन्छ नि, एउटा मेसेजहरू आइरहेछ कि मानिसहरूले कहिले रिलिज हुन्छ या कहिले के के छिटो रिलिज हुनु पाए हुन्थ्यो भनेर उहाँले मलाई भनिरहेको छु र सबैजना यो चलचित्रको पर्खाइमा पनि छ।
हजुर, टेलरमा चाहिँ जस्तो अब डबल मिनिङवाला संवादहरू धेरै छ होइन, कतिको गाली ताली के के पाउनु भएको छ प्रियङ्काजीले चाहिँ?
गाली त नभनौँ होइन, अहिलेसम्म ताली नै पाइरहेको छु। सबैजना मेरो फ्यामिली फ्रेन्ड्स होइन, अझ मेरो फ्यामिलीको पनि रिलेटिभ्सहरू जो उहाँहरूलाई मैले चिन्दिनँ होइन पर्सनली, उहाँहरूलाई पनि एकदमै राम्रो फिडब्याक आइरहेछ कि अब भनौँ न, ओ तिम्रो भान्जीले कस्तो राम्रो गरिरहेको छ, एकदमै राम्रो पहिलो मुभी होइन राम्रो गरिरहेको छ। अब आफ्नो तारिफ आफैले कसरी गरौँ होइन, तर जे होस् राम्रो पोजिटिभ फिडब्याक आएको छ। मुभी हेरेर सबैजना एकदमै एक्साइटेड हुनुहुन्छ हेर्नलाई।
भनेपछि डबल मिनिङ भए पनि अहिले चाहिँ हाम्रो दर्शकहरूले चाहिँ पचाउन सक्ने भइसक्नु भएको छ होइन त कर्मा दाइ?
अब डबल मिनिङ भन्दैमा त्यो के भन्छ, चलचित्र अहिले जुन बुझाइ छ त्यो आफ्नै ठाउँमा छ, चलचित्रमा के छ त्यो तपाईँले हेर्नै पर्नेछ होइन, होइन त्यो त आफ्नै ठाउँमा छ।
हजुर हजुर हजुर, मार्क्स आएको।
त्यसैले पनि अहिले त्यो ट्रेलर हेरेको हिसाबमा तपाईँले जज गरेर कतिजनाले यस्तो उस्तो भन्ने त्यो चाहिँ छैन जस्तो लाग्छ। चलचित्र हेर्नुहोस् अनि तपाईँहरूले थाहा हुनुहुन्छ के हुन्छ।
जस्तो टेलरमा चाहिँ प्रियङ्काजीलाई चाहिँ ओप्पो फोन चाहिन्छ होइन, मुभीमै ओप्पो फोन चाहिन्छ होला, तपाईँको फोन चाहिँ कुन छ? मैले अघिदेखि सोध्न खोजिरहेको थिएँ।
मसँग अहिले आइफोन छ।
हजुर,
हजुर, अब त्यो त क्यारेक्टरमा छ नि त, क्यारेक्टरमा जे माग्यो मैले त्यही माग्ने हो होइन।
आइफोन हुँदाहुँदै ओप्पो माग्ने। कर्मा दाइले चाहिँ लास्टमा ओप्पो पनि दिनुहुन्छ कि चाइनिजमै अड्काइदिनु?
मार्क्स अहिले भन्यो भने मैले मार्क्स चार्ज गर्दैछ तपाईँ के हेर्नुहुन्छ त? अनि
हजुर, अब टेलरको त्यो डाइलग पनि एकदम हिट भइरहेछ, दुईजना मिलेर एकचोटि गर्न सक्छौँ हामी दर्शकलाई टेलरकै टेलर त्यो ओप्पोवाला चाहियो भने यो त चाइनिज दुईजनाकै छ नि
ल यो त त्यो प्रवीण दाईसँग हो, त्यो त मेरो उहाँसँग होइन, उहाँसँग त हावा हावा गफ होला,
मेरो होइन होला त्यो त प्रवीणसँग हो, मसँग होइन, प्रवीणसँग हो, प्रवीणसँग हो। ल हावा गफ गरिदियो, अर्को एउटा बाँकी छ त्यो गरिदियो ल हुन्छ, मलाई पनि सजिलो छ।
त्यो एउटा। हजुर, अर्को
हावा हावा वाला।
अँ एकदम मजाले ल।
ए ओके, हावा हावा गफ गर्न मलाई मन लाग्दैन,
त्यसो भए पानी पानी गफ गरौँ नि त।
पानी पानी गफ कसरी गर्ने कर्मा दाइ?
त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ इम्प्रोभाइज गरेर आयो होइन उसले। अब म पटाउनु खोजिरहेको हुन्छु, त्यो गरेर आउँछु, पटिरहेको हुँदैन।
त्यो पनि माग 4 गते होइन।
माघ 4 अनि त्यो क्रममा चाहिँ यो निक्लिन्छ, तर के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ माघ 4 गते।
भनेपछि कतिजना पछि लाग्नुहुन्छ मुभीमा प्रियङ्काजीको?
ओहो, गनेर साध्य छ र?
मलाई त गनेरै साध्यै छैन भन साँच्ची,
छैन, गनेर साध्य छैन, त्यतिजना हुनुहुन्छ चलचित्रमा होइन।
लास्टमा हात चाहिँ कसैको नआउने हो कि?
त्यो त अब माघ 4 गते
माघ 4 गते, माघ 4 गते।
अब हामी मुभीको कुरालाई चाहिँ एकछिन छोड्दै एउटा गेमतिर जाउँ होइन। विस्पर च्यालेन्ज भन्ने चाहिँ एउटा हेडफोन देखिरहनु भएको छ। ओके, अब चाहिँ हामी एउटा गेमतिर जाँदैछौँ जसमा चाहिँ को पहिला सुरु गर्ने हो, प्रियङ्काजी कि कर्मा दाई?
Ladies first.
ल लेडिज फर्स्ट। ल प्रियङ्काजी
ए भनेपछि उहाँले पहिला हेडफोन लाउनु पऱ्यो, फेरि मैले एक शब्द मात्रै भयो
के पनि सुनेको छैन।
ल।
हो, खोइ भन्छु न, हो रहेछ नि त, बज्दो रहेछ।
ओके, ल अब कर्मा दाइले चाहिँ सुरु गर्दै हुनुहुन्छ प्रियङ्काजीको लागि। ल ओके, रेडी।
के भन्ने त उहाँलाई भन्नु पऱ्यो नि त।
तिमी कति राम्री, त्यस्तो त्यस्तो टाइप
त्यस्तो भन्दा किन त्यस्तो सिधै भनिदिने Priyanka, I love you.
सिधै भन्ने
I love you
ल
तपाईँको। ल सही सही। ल अर्को नेक्स्ट नेक्स्ट,
हो,
कस्तो अब त सुन्यो नि त अन्त। ल नेक्स्ट, ए बिस्तारै।
बिस्तारो क्या तपाईँले।
You are beautiful,
Sorry फेरि
you are beautiful.
you are beautiful.
कसो सुन्यो त अन्त, कहाँबाट हुन्छ त्यसरी?
मैले सुनेको छैन लिप्स हेरेर भने।
नेक्स्ट तिनवटा।
कतिवटा भन्ने हो र? अर्को एउटा मैले धेरै एक्सप्रेसिभ भयो जस्तो लाग्यो म, यो एकदम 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 कम भन्न चाहिँ के भनौँ नै फिल्म हेर्न जाउँ फेरि सुन।
हो, एक्सप्रेसन धेरै आयो।
फेरि
ल फेरि फिल्म हेर्न जाउँ।
सन्चै छौ
अब त बल्ल बल्ल एउटा, बल्ल एउटा
भएन? फेरि
अब एउटा
सिधै हो अब।
अर्को अर्कै अर्कै चिया खाने, चिया खाने
मुखै खोल्नु भएको छैन।
खुल्ला छ त।
एकछिन फेरि
चिया खाने? म सोधिरहेको छु तिमीलाई फेरि। चिया खाने के भनेको? नखाने भनेको थाहा छैन भनेको।
केही सुनेको छैन।
ल ल सुन है त, राम्ररी राम्ररी सुन है।
ओके फेरि
चिया खाने?
एउटा वर्ड हो, तिनवटा वर्ड हो। ओके
चिया खाने भनेको
चाहियो भने
के चाहियो?
के चाहियो?
अनि के?
ओप्पो ओप्पो चाहियो, ओप्पो ओप्पो छैन मेरो।
ओके भएन।
तपाईँले आन्सर गर्नु पर्यो नि त, राइट नहुन्छ।
राइट नआउँदै छैन। चिया खाने भन्यो कि? चिया खाने
चिया खाने,
हो ल खोलिदिनु
चिया खाने भयो। ओ my God.
ए भन्नै पर्ने।
भन्नै पर्ने त्यो चाहिँ अब भयो भयो सिधिसक्यो।
ए भइसक्यो।
दुइटा त सर्ट सर्ट भन्नुभयो, जुन मेरो मनको कुरा त्यो उहाँले त बुझिहाल्नु भयो मनबाटै होइन? त्यो त
तर तपाईँले आन्सर नगरुन्जेलसम्म चाहिँ कर्माजीले राइट नभन्जेलसम्म चाहिँ तपाईँले चाहिँ भने भने गर्नुपर्ने थियो, तर छोडिदिनु।
अनि त्यो चिया यस्तो यस्तो त्यो
अब कर्माजीले चाहिँ त्यस्तो गर्नुहुन्छ है।
ए तर उहाँले राइट भन्नुभयो नि त सुरुमा त दुइटा
ल राइट भन्नुभयो, दुइटा त राइट भन्नुभयो,
कतिवटा राइट भन्यो? दुईवटा।
तिनवटामा हो।
चारवटा
ओके
नै नै म झन् खतम छु यसमा।
सुनिराख्नु भएको छ दाइ। अब चाहिँ हामी प्रियङ्काजीले क्वेसन गर्नुहुन्छ, कर्मा दाइले आन्सर गर्नुहुन्छ। ल रेडी?
के भनेको?
ओके ल गो।
ओके रेडी होइन? म त पिरिममा परेँ।
ए एकछिन रेडी नै थिएन म। ल फेरि भन्नु एकचोटि।
म त
एकछिन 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 निकाल्नु दाइ।
निकाल।
उहाँले राइट नभन्जेलसम्म तपाईँले गेस गरे गरे गर्नुपर्छ है।
ए ओके।
ल ल गो।
म त पिरिममा परेँ।
म त पिरिममा परेँ।
होइन होइन होइन
हो कि होइन? होइन हो भने हो भने होइन भन्नु नि त।
हो।
त्यो त म आफै कन्फ्युज भएँ क्या। ओके
ओके अर्को। सानो संसार,
अलि ठुलो स्वरले त भन्नु पऱ्यो।
सानो संसार,
झ्याइकुटी झ्याइ भने होला हो।
सानो संसार,
एकछिन यता ल फेरि भन्नु।
सानो संसार।
झ्याइकुटी झ्याइ भने होइन भने के भने?
म झ्याकुटी जान्छु किन भन्छु?
झ्याइकुटी झ्याइ सुन्छु म।
सानो संसार
सानो संसार हो। ए हो।
हो। ओके
एकछिन वेट,
अब अर्को। ओके अर्को के भनौँ, के भनौँ? एउटा दिनु त केही एउटा वर्ड भन्ने कि सेन्टेन्स भन्ने? डाइलग त्यो सुनिराख्नु होस् है सबै।
एउटा वर्ड भन्ने होइन, केही सुनेको छैन।
ओके हावा हावा गफ गर्न मन लाग्दैन?
पानी पानी गफ गरौँ नि त।
सुन्नु भएको छ है?
त्यही भने हो।
होइन, एक्सप्रेसनबाट थाहा पाउनु भयो क्या दाइले।
हो ओके गाह्रो दिनु पऱ्यो
ल त्यो मुभीदेखि बाहेकको ल
यसो गर नि त, यसो गर नि त।
यस्तो
कति भयो त?
भयो।
कतिवटा
अब एउटा बाँकी छ, एउटा बाँकी छ।
एउटा।
मैले जितेँ है।
ल मलाई एउटा दिनु है, के भन्नु मलाई त अहिले माइन्डमा आएको छैन। सेक्सी। ओके त्यो चाहिँ नभन्नु, ह्यान्डसम भनौँ।
होइन होइन के
म भनिरह हो कि उता बोलिरह हो?
होइन
मलाई भनिरह हो होइन?
ओके मलाई हजुरको फोन दिनु त, मलाई हजुरको फोन दिनु त।
मलाई एउटा टफी कि ओप्पो फोन, मलाई
ओके मलाई हजुरको फोन दिनु त,
एउटा टफी दिनु न भने जस्तो चाहिँ सुनिन्छ होइन। मलाई एउटा टफी दिनु न होइन।
मलाई हजुरको फोन दिनु, मलाई हजुरको फोन चाहियो।
स्वर त निक्ल्नु पर्यो नि।
त्यो निस्किरहेछ।
निस्किरहेछ निस्किरहेछ निस्किरहेछ।
छैन, बल्ल निस्क्यो नि त। ल
मलाई हजुरको फोन चाहियो।
मलाई हजुरको मोबाइल चाहियो।
होइन, फेरि फेरि फेरि
होइन, मलाई हजुरको फोन चाहियो।
मलाई हजुरको फोन चाहियो। ए डन,
डन।
ल डन। ल, एकदम एकदम रमाइलो गेम खेल्नु भएको छ, कस्तो लाग्यो दाइ?
thank you, रमाइलो भयो। ए एकदम रमाइलो, एकदम रमाइलो, मजा आयो।
एकदमै रमाइलो,
पानी पानी भएर खेलिदिनु भयो।
अँ मजाले, मैले त इम्प्रोभाइज गरिदिएँ नि त होइन।
हजुर, अनि प्रियङ्काजीले चाहिँ हावामा गेम खेलिदिनु।
हावामा गेम खेल्थ्यो तर रमाइलो भयो।
हजुर, अब मुभीतिरै जाउँ होइन, 5 गते 4 गते रिलिज हुँदैछ। कतिको एक्साइटमेन्ट त मैले सोधिसकेँ, मुभीबाट कतिको आश गर्नुभएको छ कर्मा दाइले?
वेल, राम्रो चलचित्र बनेको छ होइन। अब आश त्यो भन्दाखेरि पनि दर्शकहरूले गएर हेरिदिनुहुन्छ भन्ने चाहिँ आश छ। एउटा त रिलिज डेट पनि राम्रो डेट पाएछु भन्ने भर्खर मैले खबर पाएँ। अनि सबैजना राम्रो कलाकारहरू छौँ हामी, रङ्गमञ्चबाट भएकोले भनेको होइन है, फेरि राम्रो काम गरेको छौँ, त्यसैले सबैजनाले गएर हेरिदिनुहुन्छ भन्ने ठुलो आश छ।
जस्तो मुभी आउनुभन्दा, मुभी खेल्नुभन्दा अगाडि चाहिँ प्रियङ्काजीले चाहिँ कर्मा दाइलाई चाहिँ कतिको फलो गर्नुहुन्थ्यो सोसियल मिडियामा?
सोसियल मिडियामा मैले फलो गरेको फेसबुक पेजमा चाहिँ, उहाँको फेसबुक पेजमा चाहिँ फलो गरेको थिएँ।
म फेरि त्यति एक्टिभ पनि छुइनँ फेसबुकमा, त्यो पनि होला। तर
पेजमा चाहिँ फलो गरेको थिएँ, तर अरू इन्स्टाग्राममा त पछि हामीहरू भेट भएपछि नै मैले फलो गरेँ हो। तर उहाँको मैले नेपाली फर्स्ट मुभी हेरेको सानो संसार हो र त्यसपछि मैले नेपाली मुभीहरूमा धेरै हेर्न लागेँ कि, किनभने त्योभन्दा अगाडि त हिन्दी मुभिजहरू नै हेरिने गर्थ्यो, तर त्यो सानो संसार हेरेपछि म नेपाली मुभी हेर्न चाहिँ लागेको।
भनेपछि सानो संसार हेरेपछि चाहिँ म ल अब म हिरोइन नै हुने भनेर
त्यस्तो हिरोइनै हुने भन्ने त्यस्तो त भएको थिएन।
सानो संसार हेर्दा तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
क्लास 8मा थिएँ।
क्लास 8मा। क्लास 8मा हिरोइन बस्ने भन्ने त्यो त आइसकेको थिएन होला, तै पनि आहा त भएको थियो भन्ने चाहिँ मलाई भन्नु,
आउँदैन, कर्माको जोडी हुन पाएँ भन्ने लाग्थ्यो कि लाग्दैन?
त्यस्तो पनि होइन होला।
त्यस्तो पनि सोचेको थिएन, त्यो त कहिले नसोचेको कुरै भएको हो मेरो लाइफमा होइन।
तर
किनकि मैले फर्स्ट नेपाली मुभी हेरेको सानो संसार थियो, नम्रता श्रेष्ठ र उहाँको मुभी हेरेको थिएँ मैले। अनि मेरो फेभरेट एक्टर एक्ट्रेस पनि त्यतिखेर उहाँ दुईजना नै भएको थियो कि।
अहिले चाहिँ
अहिले पनि हुनुहुन्छ नम्रता श्रेष्ठ, मेरो अहिलेसम्म फेभरेट हुनुहुन्छ।
दुईजना कर्मा दाई पनि फेभरेटै हुनुभयो। डेब्यू मुभी छ, कतिको आश गर्नुभएको छ? यो पछाडि अब फिल्म हिट होला फ्लप होला त्यो त ठाउँमा छ होइन, इन्डस्ट्रीमा चाहिँ कतिको जम्ने प्लान गरिराख्नु भएको छ?
अब जम्ने नजम्ने त मेरो कामले नै हो होइन, किनभने अभिनय नै हुन्छ। अब दर्शकहरूले मन पराइदिनु हुने नहुने त्यो त अब माघ 4 गते नै थाहा हुन्छ। तर एक्सपेक्टेसन त छ, आशावादी पनि छु र पोजिटिभ छु, राम्रै हुन्छ मुभी भनेर।
अब चाहिँ हामी लास्टमै छौँ होइन, कुरिराख्नु भएको छ सबैजनाले। अन्त्यमा के भन्न चाह, अघि मैले सुनिरहेको थिएँ अन्त्यमा ल म भनिदिन्छु भनेर कर्मा दाइले होइन, अन्त्यमा आफै
अन्त्यमा के भन्ने फेरि मैले अब माघ 4 गते हामी दुवैजना सँगै भन्दा हुन्छ होला।
दुवैजना एकैचोटि
अनि अन्त्यमा उहाँको प्रश्न अनुसार हामी भन्न चाहन्छौँ, अन्त्यमा माघ 4 गते
अन्त्यमा माघ 4 गते गरुड पुराण हजुरहरूको नजिकैको।
मैले काट।
हलहरूमा।